शुकदेव स्वामी परीक्षित राजालाई निवेदन गर्दै हुनुहुन्छ, जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीलाधारी प्रभु लीलालाई विस्तार गरिरहनु भएको छ। परमात्माले यसरी 16,108 गृहस्थ धर्मलाई सुयोग्य रीतका साथमा रीत अगाडि बढाइबक्सनुभयो। नारद मुनिले गृहस्थ धर्मलाई अवलोकन गर्नुभयो। परब्रह्म परमात्मा भगवानले आज त्यो अलौकिक लीला नारद मुनिका निकटमा पनि दर्शाइबक्सनुभयो। अब परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु लीलाकै साथमा कार्यलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो राजन। परब्रह्म परमात्मा भगवान हस्तिनापुरका तर्फ जाने तयारी गर्दै हुनुहुन्थ्यो प्रभु। बीचमा परमात्मा गृहस्थ धर्ममा प्रवेश भइबक्सनुभयो। गृहस्थ धर्मलाई परमात्माले सुयोग्य रीतका साथमा अगाडि विस्तार गराएर अब आपद विपद र दुःखमा रहेका पञ्चपाण्डवका निकटमा आफू जाउँ भने दाजु बलराम पनि सँगै जानुहुन्छ। सँगै गई बक्सनुभयो भने दुर्योधनको गुरु दाजु बलराम भइबक्सनुहुन्छ। फेरि दाजु र भाइकै बिचमा झैझगडा हुन सक्छ, युद्धमा सरिक हुनु पर्दा बाँडिनु पर्ला। त्यही भएर मैले दाजुलाई कसरी रोक्ने होला भनेर परमात्माले निवेदन गर्न थालिबक्सनुभयो राजन। परमात्मा भगवान निवेदन गर्दै हुनुहुन्थ्यो, दाजु हामीले धेरै दैत्यहरू राक्षसहरूलाई संहार गऱ्यौँ, भूभार हलुङ्गो तुल्याउँदै गर्दा तीर्थाटन गरेर त्यो पाप क्षय गर्न सकिन्छ कि दाजु तीर्थ जाने भनेको भन्नुहुन्छ दाजुका निकटमा। भगवान भन्नुहुन्छ, निवेदन गर्दै गर्दा दाजु बलराम भन्नुहुन्छ, भाइ तिमी हाम्रा स्वजनको रक्षा गरेर बस, म तीर्थाटन गरेर आउनेछु। दाई गएर तीर्थाटन गरेपछि जे पुण्य आर्जन प्राप्त हुने हो त्यो मिलिहाल्छ बाबु, त्यही भएर तिमीले धन्दा नमान। भगवानले मनै मन भन्नुहुन्छ, मैले पनि चाहेको यही हो प्रभु भन्नुभयो। दाजु बलरामलाई तीर्थाटनका निमित्त निवेदन गरेर आफू हस्तिनापुर नामरेको नगरी जाने तयारी परब्रह्म परमात्मा भगवान गर्दै भइबक्सनुहुन्थ्यो राजन। अब यसरी तीर्थाटनका निमित्त दाजु बलराम विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै प्रस्थान गरिबक्सनुभयो प्रभु। विभिन्न तीर्थाटन गर्दै गर्दै जाँदाखेरि द्विविध नामरेको बाँदरलाई परमात्माले आफ्नो वशमा पारिबक्सनुभयो, काशी नगरीलाई आफ्नो वशमा पारिबक्सनुभयो। भ्रमण गर्दै जानुभएका सारा तीर्थाटन गर्दै जाँदा गोकुलमा ग्वाला बाला गोपीहरूका माझमा पनि भेट गर्ने इच्छा प्रकट भएर गोकुलमा पनि पुगिबक्सनुभयो। ग्वाला बाला गोपीहरूले परमात्मा भगवान कृष्ण आए झैँ ठाने, तर परमात्मा दाजु बलरामलाई देखि बेलाउन गरे। दाजु बलरामले पूर्ववत लीला रचाउनका निमित्त यमुनाका तीरमा ग्वाला बाला गोपीहरूलाई लिएर सरिक भइबक्सनुभयो। लीलाक्रमलाई अगाडि बढाउँदै जाँदा पानी प्यासले व्याकुल भएका गोपीहरूले जलको आशा राखे। तब परमात्मा भगवानले जल प्रदान गर्नु पूर्व गोपी ग्वाला बालालाई भन्नुभयो, जाऊ पानी पिएर आऊ। सारा गोपी ग्वाला बाला निवेदन गर्छन्, कृष्ण भनेको कृष्ण यो, बलराम भनेको बलराम। हाम्रो कृष्ण जे इच्छा गरे त्यो इच्छा परिपूर्ण तुल्याउने गर्नुहुन्थ्यो। आज दाजु बलरामले यति इच्छा पनि पूर्ण तुल्याइ बक्सनु भएन भन्दै रोँदै कराउँदै बिलाउन गर्दै सारा ग्वाला बाला गोपीहरू परमात्मा दाजु बलरामका निकटमा निवेदन गरिरहेका थिए। राजन कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी,
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
कल कल
यमुनाको पानी तिर्खा लाग्यो है परानी।
हरि बोल।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
हरे
तिर्खा लाग्यो है परानी, अरे तिर्खा लाग्यो है परानी।
तान्नुभयो बलरामले हलो फालिकन, तान्नुभयो बलरामले
हलो फालिकन,
पानी प्यास मेटी गयो अब के छ भन।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान यसरी अलौकिक लीलालाई रचाइरहनु भएको थियो। राजन दाजु बलरामले आज पूर्ववत लीलालाई विस्तार गर्ने तयारी गरी बक्सनुभयो। ग्वाला बाला गोपीहरूका इच्छा पनि परमात्माले सार्थक तुल्याइ बक्सनुभयो। दाजु बलरामलाई तीर्थाटनका निमित्त निवेदन गरेर परब्रह्म परमात्मा भगवान हस्तिनापुर नामका नगरीमा पुगिबक्सनुभयो। राजन जब हस्तिनापुरमा परमात्मा भगवान कृष्णलाई पञ्चपाण्डवहरूले देखे, दुःखका क्षणमा मनले खाएको व्यक्ति फेला परेपछि आधा दुःख यसै हलुङ्गो हुन्छ अरे। पञ्चपाण्डवहरूको दुःख हलुङ्गो भएको महसुस हुन थाल्यो। भगवान कृष्णका निकटमा निवेदन गरे, हरि महाभारत युद्ध निश्चय हुने भयो, त्यही भएर हजुरको सहायताको हामी अभिलाषा राख्दछौँ परमात्मा, यो झै झगडा नहोस् भनेको हुने नै भयो प्रभु भन्दै निवेदन गर्न थाले। द्वयोर विभावे तृतीयस्य लाभ। झगडा के कारणले हुन्छ भन्दा महाभारत भन्छ तीन कारणले झगडा हुने गर्दछ। झगडाका कारण भनेका तिनै छन्, तीनभन्दा चौथो कारण छँदै छैन। के हो सुनेर जानुभयो भने झगडा नहोला, विचार गर्नुहोला है। पहिलो झगडाको कारण भनेको जग्गा जमिन, जग्गाका कारणले झगडा हुन्छ, सीमाका कारणले झगडा हुन्छ, आफ्नो क्षेत्रका कारणले झगडा हुने गर्दछ। पहिलो जग्गा झगडाको कारण रहेछ। दोस्रो कारण भनेको श्री माने पैसा। यो पैसालाई चलाउन जानेन भने नि यो पैसाले झगडा गराउँछ, ख्याल गर्नु होला है। त्यही भएर पैसा चलाउन जान्नुपर्छ, श्रीलाई परिचालन गर्न जान्नुपर्छ। परिचालन गर्न जानिएन भने द्रव्यले सबै चिज बिगार्दछ। द्रव्येषु सर्वे वशा, द्रव्यकै बसमा सबैजना छन्, द्रव्य नभइकन पनि हुँदैन, यही द्रव्यले फेरि बिगार्छ पनि। त्यही भएर यसलाई चलाउन जान्नुपर्छ। टका धर्म टका कर्म टका ही परमो गति। टका भनेको पैसा हो। टका धर्म टका कर्म टका ही परमो गति, यस्य पार्श्व टका नास्ति हा टका टकटकायते। जोसँग टका छैन नि त्यसले पैसा पैसा भनेर कराइराख्छ। टकाले नै धर्मको काम गर्छ, टकाले नै कर्मको काम गर्छ। टका ही परमो गति, यस्य पार्श्व टका नास्ति हा टका टकटकायते। समाज कस्तो छ? जहाँ छ सम्पत्ति त्यहाँ सबैजना, अघि पछि लागि सबै खडा छन्। जगत बिरानो धन रीतिना किन, तलाई मालुम छ कि यो कुरा मनः। जोसँग सम्पत्ति छ उसका वरिपरि दायाँ बायाँ लाग्छन्, हेर्ने भने खान पाइन्छ, खाजा खुवाउँछ, चिया पिलाउँछ, बाटोमा यात्रा गरे भाडा पनि तिर्दिहाल्छ, यसैका पछि लाग्ने हो भनेर जोसँग छ उसैको पछि लाग्छन्। सकिएको भोलिपल्टदेखि अब यसको सकियो अर्को खोज्ने हो भन्न थाल्छन्, होइन? समाज यस्तो छ, यस्तो हुन हुँदैन। आफूसँग रहेका चिजहरू जे छ त्यसमा सन्तुष्ट हुने, अरूको देखेर देखासेखी गर्ने काम कहिले पनि गर्न हुँदैन। परमात्माले जे दिनुभएको छ त्यसमा सन्तोष रूपी भाव जागृत गर्नुपर्दछ। सन्तोषम परमम सुखम, जहाँ सन्तोष छ त्यहाँ सुखै सुखको अनुभूति हुन्छ। सन्तोष छैन भने सर्वस्व रहे तापनि दुःखले घेरिरहेको हुन्छ। फेरि भगवानको नियम बराबर छ, कसैलाई भेदभाव गर्नुभएको छैन। जोसँग प्रशस्त छ उसलाई खान हुँदैन, भगवानको नियम यस्तो छ नि। फेरि जसलाई चार पर खाना हुन्छ उस कहाँ छँदै छैन, बराबर भयो कि भएन? जोसँग छ उसलाई खान हुँदैन, अथानाम रोग लाग्या छ, जसलाई चारै पर खाए हुन्छ उसँग छँदै छैन, भनेपछि बराबर भयो कि भएन? परमात्माको नियम यस्तो छ। त्यही भएर छैन भनेर नआत्तिनु होला, छ भनेर पनि नमात्तिनु होला, किनकि यो परमात्माको लीला हो। भगवान्ले सबैलाई बराबर बनाएर लिएर जानुहुन्छ। त्यही भएर जे छ त्यो मेरो लागि मात्र होइन, अरूका लागि पनि हो। मैले आफूलाई पुग्छ परिपूर्ण हुन्छ भने अरूका लागि पनि मैले यसलाई परिचालन गर्नुपर्छ। यो भाव सदैव जगाइरहनुपर्छ। परमात्माले यिनै लीलाका साथमा हामीलाई ज्ञान दिन खोजिरहनु भएको छ। जगतको अधिपति परमात्मा भगवान। त्यही भएर झगडाको कारण भनेको अर्को के रहेछ भन्दा श्री, श्री माने पैसा। हरिओम। अर्को तेस्रो झगडाको कारण भनेको बोली हो। हाम्रो मुख कस्तो छ? धनुष जस्तो छ। धनुषबाट निक्लने बोली बाण जस्ता छन्, जसलाई ताकेर हाने उसैलाई गएर लाग्दछ।
कथा सुन्न आउनु भएको कति बोल्नु भएको भनेर मैले गाली गरिदिनु भने भोलिदेखि मलाई गाली गर्दै हिँड्नुहुन्छ। मैले केही भन्दिनँ, भन्छु त। सुन्न जसलाई मन लाग्छ उसले सुन्नुहुन्छ, जसलाई मन लाग्छ छैन गफ लाएर बस्नुहुन्छ, ठिकै छ। जसको प्रारब्धमा जे छ त्यही त्यही गर्ने हो, होइन? यतातिर गफ लाएर उत्पादै छ, गफै गर्न आउनु भएको रहेछ। अब गाली गर्नु भयो त मैले? भएन नि, गाली गऱ्यो भने त रिसाइहाल्नुहुन्छ फेरि। पोखराबाट आउनुभएको गुरु गाली गरेर उत्पादै हेर बोल्न पनि नपाइँदो रहेछ भनिदिनुहुन्छ फेरि। बोल्नुहोस् बोल्नुहोस्, कहाँ के गर्ने, के का लागि आएको हो, यति पनि विचार पुर्याउन सकिएन भने हामी जहाँ जहाँ पुगिन्छ नि मानव बन्न सकिएन। मानवको दायित्व के हो त? मानव बन्ने चाहिँ कसरी हो? जन्मदैमा मान्छे भइहाल्ने होइन। मान्छे बन्नका लागि धेरै काम गर्नुपर्छ हजुर। यदि हामी सबै असल मान्छे भइदिएका भए आज मानव सेवा आश्रमै खुल्थेन। मानव सेवा आश्रम हामी जस्तै मान्छे मान्छे नभएका हुनाले खोल्नु पर्यो हो। अनि त्यही भएर सडकमा पुर्याउने पनि हामी जस्तै कोही न कोही हो, सडकबाट उठाएर ल्याएर सेवा गर्ने पनि हामी जस्तै होइन, त्यसलाई राम्रो बनाउनु पर्यो भन्ने पनि हामी जस्तै। त्यही भएर हामी केही बिचमा केही न केही ताल नमिलेर यस्ता चिजहरू भइरहेका छन्। त्यही भएर ताल मिलाउनु पर्यो, त्यसलाई व्यवस्थित बनाउनु पर्यो, अनि व्यवहार उचित गर्नु पर्यो, असल कर्ममा लाग्नु पर्यो। यति गरियो भने समाज राम्रो हुन्छ। त्यही भएर मेरो जिम्मेवारी के हो, मेरो काम के हो, मानव बनेर जन्म लिएको छु, म मनुष्य हुँ, मनुष्य बन्नका लागि मैले गर्नुपर्ने के रहेछ, यो सधैँ सम्झिराख्नुपर्छ। 365 जीवनमा नराम्रा काम गर्नुहुन्छ भने पनि एकै वर्षमा असल मान्छे भइन्छ। म धेरै चिज छोड्नुहोस् भन्दिनँ, दिनको एउटा नराम्रो काम छोड्नुहोस्, एउटा राम्रो काम थप्दै जानुहोस्, एकै वर्षमा देवता बन्नुहुन्छ। 60 वर्ष कुर्नै पर्दैन, 100 वर्ष कुर्नै पर्दैन, एक वर्ष दिनको एउटा राम्रो काम जीवनमा थप्नु होला, सबै काम थप्नु पर्दैन। ढाँट्नुहुन्छ भने ढाँटिराख्नुहोस्, अन्तिममा छोड्नुहोस्। चोर्नुहुन्छ भने पनि चोर्नु होला, कुन दिन पर्छ 365 भित्र एक दिन त छोड्नु पर्ला नि, होइन? ढाँट्ने, लुट्ने, चुट्ने, पिट्ने, काट्ने, भ्रष्टाचार गर्ने, अर्कालाई दुःख दिने, के के गर्नुपर्छ 365 भन्दा बढी नगर्नुहोस्, तर दिनको एउटा छोड्दै जानुहोस्। एक वर्षमा असल मान्छे बन्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, म एक वर्षमा असल मान्छे हुनु छ। एक वर्षमा एउटा नराम्रो काम छोड्दै जान्छु, एउटा राम्रो काम प्रत्येक दिन थप्दै जान्छु भन्नु होला। 365 भन्दा पक्कै धेरै नराम्रा काम त हामीले गर्दैनौँ होला नि। त्यही भएर एक वर्षमा हामी असल मानव बन्न सक्छौँ। असल मानव बन्ने प्रयत्न गऱ्यौँ भने देव मानव बन्न सक्छौँ। बुद्ध त्यसै पुजिनु भएको होइन, भगवान राम त्यसै पुजिनु भएको होइन, कृष्ण त्यसै पुजिनु भएको होइन। त्यही भएर हामीले पनि असल कर्म गऱ्यौँ भने देव मानव बन्न सक्छौँ र समाजलाई सभ्य समाज बनाउन सक्छौँ। त्यही भएर प्रतिज्ञा गर्नु पर्यो, म जीवनमा एकै वर्षमा सुध्रिनु छ, दिनको एउटा राम्रो काम थप्नु छ, एउटा नराम्रो कामलाई परित्याग गर्नु छ। 365 भन्दा धेरै काम पक्कै नराम्रो गरिँदैन होला, एकै वर्षमा असल बनिन्छ। त्यही भएर भगवानले यस्ता धेरै चिजहरू सिकाउनु भएको छ, जसमध्ये तीनटा कामलाई जीवनमा सधैँ सम्झिराख्नु पर्यो। झैँ झगडा गरेर फाइदा केही पनि छैन, त्यही भएर झगडा कहिल्यै गर्नु हुँदैन। सबैभन्दा धेरै झगडा अहिले बोलीका कारणले हुन्छ। हाम्रो मुख धनुष जस्तो छ, धनुषबाट निक्लने बोली बाण जस्ता छन्, जसलाई ताकेर हान्यो उसैलाई लाग्दछ। त्यही भएर मिठो बोल्नु होला, मिठो बोलेर केही सकिँदैन। सबैसँग आदर गर्ने, सत्कार गर्ने, मिठो बोल्ने, नम्र हुने, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। वृक्षमा फल लागेपछि जसरी हाँगा झुक्दछ, त्यसरी नै मनुष्य चोला प्राप्त गरेको मानव झुक्नुपर्छ। यो चोलामा झुक्न जानिएन भने भगवानले अर्को पटक झुकाएको झुकाई बनाइदिनुहुन्छ, पशु चोलामा पुर्याइदिनुहुन्छ। सिकेर आइज भन्नुहुन्छ पहिला। भेडाको शिर तलै झुक्छ, बाख्राको तलै झुक्छ, गाईको तलै झुक्छ, भैँसीको तलै झुक्छ, किनकि झुक्न नजानेका हुनाले सिकाउन पठाउनु भएको हो। सिकेपछि मानव चोला बन्न पाइन्छ। त्यही भएर झुक्नु पर्यो है। मानव भनेको नम्र हुन सक्नुपर्छ, हलुङ्गो बन्न सक्नु पर्यो। जति हलुङ्गो हुनुहुन्छ त्यति माथि उड्नुहुन्छ, गरुङ्गो भयो भने तलको तलै भइन्छ। त्यही भएर हलुङ्गो बन्नु पर्यो। मान सम्मान मर्यादा इज्जत प्रतिष्ठा यी सबै खोज्न थाल्यौँ भने त्यसले गरुङ्गो बनाउँछ। म जस्तो ठुलो कोही छैन भन्न थाल्नुभयो भने ठुलो जहाँ जहाँ खोज्छन् त्यहाँ मात्र पुगिन्छ, अन्त कहाँ पाइन्छ र फेरि। त्यही भएर सानो बन्न खोज्नुभयो, हलुका बन्न खोज्नुभयो, कपास जस्तो बन्नुभयो भने माथि माथि उडिन्छ। त्यही भएर सधैँ शान्त र आनन्द हुनुपर्छ। यी चिजहरूले जीवनमा आनन्दता थपिरहन्छ, झै झगडाबाट मुक्त गराउँछ। महाभारतको युद्ध धेरै लामो दिनको युद्ध थिएन, जम्मा 18 दिनको युद्ध थियो, विश्व प्रख्यात रह्यो। त्यही भएर अहिले समाजमा हिँड्दै गर्दा डुल्दै गर्दा कहीँ गयौँ झगडा चलिया छ भने महाभारतको याद गराउँदछ। यो घरमा महाभारत चलेछ कि क्या हो पनि भनिहाल्छौँ हामी, होइन? महाभारतले झगडाको याद गराउँछ, झगडाले महाभारतको याद गराउँछ। त्यही भएर तीन चिजलाई बुझेपछि झगडाबाट मुक्त हुन सकिँदो रहेछ भनेर यो विधि र प्रक्रियाका बारेमा वर्णन गरिबक्सनुभयो। सत्यका पक्षमा परब्रह्म परमात्मा भगवानले साथ दिएर अनि सत्यकै पक्षमा भगवानको सहयोग प्राप्त भएर पञ्चपाण्डवहरू राजकाज भोग अधिकारबाट भागी हुन सफल भएका थिए राजन, जसका पक्षमा परमात्मा भगवानको सहयोग रहेको थियो भनेर सत्यका पक्षमा सहयोग प्रदान गर्नेवाला परमात्माका महिमा चरित्र वृत्तान्त समेत वर्णन गरिबक्सनुभयो राजन। त्यही भएर सत्यभन्दा ठुलो केही पनि छैन। शुभ कर्ममा सधैँ लाग्नुपर्छ। दुई दिनै चोला, त्योभन्दा तेस्रो दिन आउँछ आउँदैन थाहा छैन। या त दिन या त रातमा हामी मर्छौँ, त्योभन्दा अधिक बाँचेपछि सातै दिन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि फर्केर आउँछ आइतबार। यो 7 दिनभन्दा आठौँ दिन यहाँ कोही बाँच्नेवाला छैन, सबैको आयु सातै दिनको छ। त्यही भएर सप्ताह भन्ने गरिन्छ। यो 7 दिनको अवधिमा सधैँ राम्रा काम गर्ने, प्रतिज्ञा गर्ने, नराम्रो काम गर्न पर्यो भने आठौँ बारको प्रतीक्षा गर्ने। आए गरिहाल्नु होला, नआएदेखि होइन राम्रै रहेछ नि गर्नुपर्ने त भनेर राम्रै कर्ममा लागिरहनु होला। यति गरियो भने हाम्रो मानव चोला सफल हुन्छ है। मानव चोलालाई सार्थक बनाउनका लागि, धन्य बनाउनका लागि भगवानका यस्ता अनगिन्ती लीला चरित्र वृत्तान्त पाख्यान महिमाले हामीहरूलाई मार्ग प्रदान गराइरहेका छन् प्रभु भनेर विविध पाख्यान चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गरिबक्सनुभयो राजन। मनुष्यको दुई दिने चोला कसैसँग नमिठो नबोल,
मनुष्यको दुई दिने चोला कसैसँग नमिठो नबोल। मनुष्यको दुई दिने चोला कसैसँग नमिठो नबोल।
हरि बोल, जय हो।
एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ। अरे एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ। हरे एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ, एक दिन मरिन्छ। अरे दान गरे तरिन्छ, एक दिन मरिन्छ, हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। दुर्गा माता को हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय हो।